आजको यात्रा चाहिँ हामी चाहिँ कामिकोचीतिर जाँदैछौँ होइन। तर अस्तिको टाइफुनले गरेर चाहिँ वेदर चाहिँ लास्टै खराब भइसकेको छ। टाइफुन आउनुभन्दा अगाडि प्लान गरेको थियौँ, त्यहाँ गएर अब भ्यूहरू चाहिँ राम्रो आउँदैन जस्तो बिजोग होला जस्तो चाहिँ भइरहेको। हामीहरू चाहिँ अहिले बिहानको 5 बजे हिँडेको छौँ होइन। सकेसम्म चाहिँ अब चाँडो गएर पनि हुन्छ नि, अब वेदर चाहिँ राम्रो हुन्छ जस्तो लागेन। त्यही भएको भएर चाहिँ हामी चाहिँ तलकै बाटोबाट आनन्दले जान खोजिरहेको छौँ होइन। सो अहिले चाहिँ सागामीहाराबाट 5 बजे, बिहानको 5 बजे हिँडेको छौँ। सो यहाँबाट जाँदाखेरि चाहिँ 5 घन्टाको ड्राइभ छ होइन। सो हेरौँ, ड्राइभ गर्दाखेरि रमाइलो होला, राम्रो राम्रो भ्यूहरू पनि देखिएला, यही आशमा चाहिँ हिँडिरहेछौँ। त्यहाँ गएर पानी चाहिँ नपर्दै हुन्थ्यो होइन, वेदर यति क्लाउडी हो भने फरक त पर्दैन, तर पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अब चाहिँ लगभग 20 मिनट जति बाँकी छ होइन कामिकोचीको त्यो बस स्टेसन, त्यो बस चढ्ने ठाउँ पुग्नलाई। हामी चाहिँ बिहान त अघि भने जस्तै होइन 5 बजी हिँडेको थियो बिहानको, र अहिले चाहिँ 11 बजिसकेको छ, 11 कटिसकेको छ भनौँ न, 11:11 भएको होइन। हाम्रो पुग्ने त्यहाँ पुग्नलाई चाहिँ हामीलाई अझै 20-22 मिनट लाग्छ भने 11:30तिर चाहिँ हामी त्यहाँ पुग्छ क्या। लगभग कति भयो अब 5-6, 6.5 घन्टाको ड्राइभ भयो क्या यो तल्लोकै बाटो होइन। तर एउटा खुसीको कुरा चाहिँ के भन्दाखेरि बिहान चाहिँ पुरै पानी पर्ला जस्तो ढुप्प परेको थियो, चिसो थियो है। अनि बिचमा आउँदाखेरि चाहिँ घामसाम लाग्यो, अनि अहिले चाहिँ अलिकति गर्मी गर्मी टाइपको, घाम चाहिँ लागेको छैन, क्लाउडी चाहिँ क्लाउडी नै छ होइन, तर अलिकति गर्मी गर्मी टाइपको भइरह। यत्तिको मौसम भयो भने चाहिँ ठिक हुन्छ, हेर्न पाउँदैन पानी पर्छ कि भनेर चाहिँ लास्टै डर लागिरहेको थियो। अनि लकी होला जस्तो छ आज चाहिँ। सावन्दोबाट हामीले टिकट काटेको होइन, सावन्दो आइपुग्यो। सावन्दोमा चाहिँ बसको चाहिँ राउन्ड ट्रिपको चाहिँ 3000 लिँदो रहेछ एकजना एडल्टको। बाथरुम भयो, बस चढ्ने ठाउँ उतानिर छ। अहिले चाहिँ हामी यहाँ बस कुरिरहेछौँ होइन। मलाई लागेको चाहिँ तपाईँहरू पनि यहाँ अब यदि कामिकोची आउँदैछ भने चाहिँ मात्सुमोतोबाट भन्दा यहाँ यो सावान्दोबाट चाहिँ बस चढ्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। त्यहाँबाट भन्दा चाहिँ राउन्ड ट्रिपको लागि दुइटा मात्रै छ, दुइटा बस मात्रै छ होइन। अनि त्यो फर्किँदाखेरि पनि त्यो डाइरेक्ट बस आउँदैन। अनि त्यसपछि यहाँबाट भयो भने चाहिँ सावान्दोबाट भयो भने चाहिँ तपाईँहरूले राउन्ड ट्रिपमा नै हुन्छ नि पाउनुहुन्छ, टिकट पाउनुहुन्छ र बसको लागि पनि एकदम सजिलो छ, छिनछिनमै बस आइरहेको हुन्छ।
सो अहिले चाहिँ हामी यहाँ कामिकोचीको बस टर्मिनलमा चढिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो सिनतिरको चाहिँ यात्रा सुरु हुन्छ। चलो बे। सो आजको वेदर चाहिँ यस्तो घाम लाग्ने फेरि जाने, घाम लाग्ने, एकैछिनमा गर्मी हुन्छ होइन, फेरि चिसो भइहाल्छ क्या, क्लाउडी भएर बादलले ढाक्छ। सो अहिले चाहिँ हामी होइन ठ्याक्कै यहाँ कामिकोचीको ब्युटिफुल भ्यूमा आइपुगिसकेको छौँ होइन। सो ब्युटिफुल भ्यू चाहिँ तपाईँले मेरो यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। So this is the nature है। यो सबैजना हुन्छ नि यही हेर्न लाउने खासमा चाहिँ यो पुल होइन, कति राम्रो देखिन्छ क्या। सो अहिले चाहिँ म यो ब्रिजमा चढ्न गइरहेको छु होइन। जतैपट्टि हेर्दा राम्रो क्या, यतापट्टि हेरेर यतैपट्टि दामी छ होइन। अब यतापट्टि होइन मेन भ्यू चाहिँ यसको होइन, यो चाहिँ मेन भ्यू हो क्या, जसको लागि चाहिँ यो एउटा भ्यू हेर्नको लागि मात्रै होइन मान्छेहरू यहाँसम्म आउँछ क्या। बिचबाट भन्दा पनि यो साइडबाट हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ जस्तो छ है। ओहो, सो पानी क्या, पानी पनि कति सङ्लो हो क्या, तलको सबै देखिरहेको छ क्या पानीमा पनि, लास्टै सङ्लो पानी, सिधै पर्वतबाट बगेर आएको पानी। सो आज चाहिँ मैले अघि भने जस्तै हुन्छ नि क्लाउडी नै भएको छ भन्ने थिएँ नि होइन। सो माथिको पुरै भ्यू चाहिँ आएको छैन होइन, माथिपट्टि चाहिँ क्लाउडी नै छ। त्यही पनि we are lucky कि आज चाहिँ होइन यति भए पनि भ्यू देख्न पाएको छ क्या। पानी सानी परेको भए चाहिँ लास्टै बिजोग हुन्थ्यो यहाँनिर। सो अब चाहिँ हामी यहाँ त तल खोला साइडतिर जान खोज्दैछौँ है। मलाई चाहिँ हुन्छ नि त्यहाँ माथिबाट हेर्दाखेरि यो खोला चाहिँ एकदम दामी लागेको क्या, यहाँ तल नआइकन हुन्छ नि खोलालाई नछुइकन चित्तै बुझेन क्या। त्यो भएको भएर अहिले चाहिँ यहाँ म तल खोला साइडमा आएको छु होइन। कति सङ्लो पानी क्या, पानी पनि कति सङ्लो हो यो। ओहो चिसो रहेछ, पुरै चिसो। यहाँनिर आएर बस भन्यो भने त होइन एक दुई महिना त कामै नगरिकन यत्तिकै नेचर मात्रै हेरेर क्या, खोलाको पानी मात्रै सुनेर यहाँनिर डाँडा, यो डाँडा माथिपट्टिको देखाउँछ, यो डाँडा माथि मस्त हेरेर बस्दाखेरि आनन्द आउँछ। सो हुन चाहिँ होइन यतिको सिन त नेपालमा पनि छ, छन चाहिँ होइन, तर नेपालमा चाहिँ यसरी व्यवस्थित गरेको हुँदैन, त्यही भएर चाहिँ देखिन मात्रै हो होइन। नेपालमा पनि डाँडा काँडा खोला नभएको होइन क्या, यस्तै सङ्लो खोला हिमालबाट बगेको पानीको छ। यस्तोमा आउँदाखेरि चाहिँ नेपाल पनि झल्झल्को आउने अनि आफ्नो मन पनि आनन्द हुने क्या। सर्ट सर्ट खोलेर एक टाइम हानेर आउँ कि के हो। सो अब यो कामिकोचीको टुर चाहिँ आज यहीँ सिधा हुन आँटेको छौँ होइन।
जति हेरे नि पुग्न त पुग्दैन, त्यही भए पनि यहीँ सिद्धाउँछ। अब चाहिँ हामी फर्केर बस चढेर हामी फर्किनेछौँ। अब चाहिँ